दर्शकवृन्द नमस्कार। यहाँहरू समक्षमा आज शितगंगा नगरपालिका वडा नम्बर 10 मा अवस्थित बाटुले गाउँको बारेमा विस्तृत भिडियो लिएर आएको छु। यहाँहरूले अन्तिमसम्म हेरेर तथा सुनेर साथ दिनुहुनेछ भन्ने म आशा राख्दछु। यो बाटुले गाउँ एउटा बाटुलो बस्ती, गोलो आकारको बस्ती भएको कारणले बाटुले गाउँ रहन गएको भन्ने यहाँका बासिन्दाहरूबाट मैले जानकारीमा पाएँ। सर्वप्रथम यो बाटुले गाउँको पूर्वी भेगबाट मैले यहाँहरू समक्ष यो भिडियो देखाउन गइरहेको छु। यो तलपट्टि कलकल बग्दै गरेको यो खोला हो कुसुम खोला, र कुसुम खोलाको दायाँ र बायाँ दुवैतर्फ एउटा चाहिँ मिलेर बसेको यो चाहिँ गाउँ, अति सुन्दर गाउँको बारेमा म यहाँहरू समक्ष क्रमशः यसको चाहिँ विस्तृत जानकारी यहाँहरू समक्ष राख्दैछु। पक्कै पनि यहाँ यस गाउँको बासिन्दा हुन सक्नुहुन्छ या त तपाईँ यस गाउँमा कहिले कुनै सन्दर्भमा पुगेको हुन सक्नुहुन्छ। त्यसकारणले यहाँहरूले फेरि पनि यस गाउँलाई स्मरण गर्दै भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो गाउँको बिचमा लगभग लगभग यो चाहिँ हर्रेतर्फ निस्कने ठाउँमा यहाँनिर एउटा झोलङ्गे पुल पनि बनाइएको छ। झोलङ्गे पुलभन्दा दायाँतर्फको यो चाहिँ बस्ती जसलाई नुहारे बस्ती भनिन्छ, यहाँ पनि घरहरू टन्नै रहेका छन् र यहाँनिर अलिकति बाटोहरू थोरै उकालो जस्तो मैले देख्न पाउँछु र यतापट्टि मकै खेती गरिएको अवस्था छ यति बेला। र यो गाउँ सँगसँगै वारिपट्टिको गाउँ लगायत सबै गाउँ चाहिँ एउटा समग्रमा बाटुले नै भन्ने गरिन्छ। यो गाउँको बारेमा लगभग लगभग 35 घरधुरी जति हुनुहुन्छ समग्र यो गाउँमा बस्ती। र यो गाउँ बस्तीमा विभिन्न सेवा सुविधाहरूको कुरा गर्नुपर्दा खानेपानीको एकदमै राम्रो व्यवस्था रहेको छ, जुन यो छापाको देखि चाहिँ एउटा मूलमा पानी सङ्कलन गरेर यो जुके पानी भन्ने ठाउँबाट यस गाउँको प्रत्येक घरमा चाहिँ धारा जोडिएको एकदम सफा स्वच्छ पानी पिउनुहुन्छ यहाँका बासिन्दाहरूले, मूलको पानी। त्यसै गरी अलिकति स्वास्थ्य सेवाको कुरा गर्दाखेरि यहाँ स्वास्थ्य चौकी, स्वास्थ्य क्लिनिक कुनै पनि सुविधा नरहेको र यो गाउँदेखि ठिक दक्षिणतर्फ नजिकैको अर्को गाउँमा यो कार्तिके भन्ने गाउँमा एउटा गाउँघर स्वास्थ्य क्लिनिक सानो खालको रहेको र त्यहाँबाट आधारभूत स्वास्थ्य सेवाहरू लिन सकिने अवस्था छ। र थप सेवाको लागि सिद्धारा स्वास्थ्य चौकी, त्यसै गरी हर्रे, चाक्ला, ठाडा लगायत अझ जटिल खालको स्वास्थ्य सेवा लिनु परेमा बुटवलतर्फ पनि जाने गर्नुहुन्छ यहाँका बासिन्दाहरू। त्यसै गरी यहाँको चाहिँ सडकको अवस्था भने ग्राभेल गरिएको तर बर्सातको समयमा निकै जीर्ण रहने गर्छ, जसका कारण भत्किने, खाल्टो पर्ने र विभिन्न चाहिँ समस्या पनि आउने गरेको छ। यो ठाउँमा यो चाहिँ एउटा विद्यालय, कक्षा 5 सम्म चलेको विद्यालय, श्री कुस्मा आधारभूत विद्यालय, जुन 2045 सालमा स्थापना भएको विद्यालय हो र जसको प्र चाहिँ सन्तोष पोखरेल सर हुनुहुन्छ। यस गाउँमा जाँदाखेरि उहाँले चाहिँ मलाई विभिन्न चाहिँ सन्दर्भमा निकै सहजीकरण गर्नुभयो, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो विद्यालयमा कक्षा 5 पास गरिसकेपछि बोखरतिर चाहिँ बसेर या हर्रेतिर बसेर चाहिँ 6 भन्दा माथिको कक्षाहरू पढ्ने र कुनै कुनै विद्यार्थीहरू 1.5-2 घन्टा हिँडेर यो दुम्सी आबीको विद्यालयमा पनि जाने गर्दछन्। यो विद्यालय चाहिँ तारबारले घेरिएको र लगभग आधारभूत सेवा सुविधाहरू सबै रहेको, तर यसको चाहिँ अलिकति यो पूर्वतर्फको भेगमा थोरै यो चाहिँ पहिरोको जोखिम हुन सक्ने सम्भावना मैले देखेँ। खोलाको जस्ट चाहिँ माथि अलिकति पहिरोको जोखिम जस्तो ठाउँ देखियो र त्यससँगै नजिकै थोरै अगाडि बढ्दाखेरि हामी जुके पानीबाट सङ्कलन गरिएको यहाँको एउटा टङ्की देख्न सकिन्छौँ, जसबाट पुरै गाउँलाई चाहिँ एउटा पानी वितरण भएको छ। त्योभन्दा थोरै अगाडि ढिकमा पुग्दाखेरि हामी यहाँनिर एउटा देवीको मन्दिर देख्न सक्छौँ, जुन चाहिँ पक्कै पनि मलाई लाग्छ यहाँ दसैँको बेलामा नवदुर्गाको पूजा गरिन्छ होला। र यो ठ्याक्कै मन्दिरको नाम चाहिँ मलाई थाहा भएन, माई भगवती मन्दिर नै हुनुपर्छ। तपाईँले कमेन्ट गर्नुहोला यदि यहाँलाई थाहा छ भने। यो मन्दिरदेखि यसरी दृश्यहरू मैले कैद गर्ने क्रममा विभिन्न ठाउँको पनि मैले चाहिँ नामहरू उच्चारण गर्ने क्रममा केही त्रुटि हुनसक्छ, यहाँहरूले कमेन्ट मार्फत मलाई सच्याउनुहोला। यो घर यो चाहिँ जस्ट तलपट्टि देखिने गाउँ, करिब 9 देखि 10 घर जति बसेको यो सुन्दर गाउँ, यो पनि एउटा बाटुलेकै एरियाभित्र पर्छ भने यो टोलको नाम चाहिँ पबेली खने भनेर चिन्ने गरिन्छ। यो पबे नामको चाहिँ व्यक्तिले यहाँ खनेर यो चाहिँ गाउँको निर्माण, यो चाहिँ खेतीपाती गर्न थालेपछि यो पबेली खने भनेर यो गाउँको नामाकरण रहेको भन्ने हामी जानकारीमा पाउन सक्छौँ। त्यसै गरी यहाँनिर बिजुलीको सुविधा चाहिँ छ, सबै घर घरमा बिजुलीको पहुँच छ। इन्टरनेटको पहुँचको लागि भर्खरै वाइफाईको तार तानिसकिएको र अब चाहिँ छिट्टै नै यहाँ चाहिँ इन्टरनेट पनि वाइफाई इन्टरनेट सञ्चालन हुने भन्ने मैले जानकारीमा पाएँ भने यति बेलाको सन्दर्भमा एनटिसीको नेटवर्क मार्फत नेटहरू चलाउने गर्नुहुन्छ। त्यसै गरी एकदमै खेतीयोग्य जमिन यो ठाउँमा खेतीपातीको लागि उर्वर भूमि रहेको र यहाँ चाहिँ धेरैजसो व्यक्तिहरूले धान, मकै, गहुँ जस्ता अन्नबालीहरू लगाउने, कुलोको एकदम राम्रो व्यवस्था, सिँचाइको राम्रो व्यवस्था भएको पक्की कुलोको नै करिब करिब 3 किलोमिटरको पक्की कुलोको नै यस गाउँमा चाहिँ सिँचाइको सुविधाको लागि निर्माण भइसकेको अवस्था छ भने यसको तथापि यहाँ चाहिँ विभिन्न यस्तो यो उर्वर भूमि हुँदाहुँदै पनि यो उत्परवासको प्रभावले विभिन्न ठाउँका खेतीयोग्य जमिनहरू बाँझो पल्टिएको अवस्था पनि हामी यहाँ देख्न सक्छौँ। शितगंगा 9 वडा नम्बर 11 र वडा नम्बर 10 का बासिन्दाहरूले खेती गर्दै आउनुभएको निकै उर्वर भूमि यो चाहिँ घोसमन भन्ने ठाउँमा जुन चाहिँ वडा नम्बर 11मा पर्छ त्यो, र तर यो समग्र बाटुलेकै एरियामा पर्छ। यो तलपट्टि देखिएको छोटो एउटा चाहिँ यो खेतहरू देख्न सक्छौँ। यो चाहिँ यति बेला बाँझो रहेको अवस्था छ। दुःखद कुरा हो, यति राम्रो करिब 15-20 घरलाई 6 महिना वर्षभरि पुग्ने राम्रो खेतीयोग्य जमिन यति बेला एउटा चाहिँ चरण भूमिमा परिणत हुनु पनि अलिकति दुःखद कुरा हो। यो चाहिँ विभिन्न सेवा सुविधाको कमी भएकै कारणले, उत्प्रवासको प्रभाव भएको कारणले हुनसक्छ। यहाँनिर यो लगभग बाटुलेको बिच सेन्टरको गाउँ यति बेला म देखाइरहेको छु। हाम्रो गिरिराज अधिकारी सरको ससुराली गाउँ भनेर पनि मैले सम्झन चाहेँ यो गाउँलाई, यो ठाउँलाई। र मैले थप यस गाउँको बारेमा म जोड्दै अगाडि बढ्छु। यो चाहिँ मुख्य यस गाउँमा बस्ने जात जातिहरूमा आचार्य, पोखरेल, बराल, मगर, रजाली, परियार, विक, नेपाली, पुजाली, त्यसै गरी घरती मगर जस्ता चाहिँ मुख्य जात जातिहरू यहाँ बसोबास गर्नुहुन्छ। कृषिमा निर्भर रहेको यो गाउँमा पक्की कुलो भएसँगै सिँचाइको राम्रो सुविधा भएको, खेतीपाती गर्ने र यो चाहिँ प्रत्येक घरले लगभग एउटा दुईवटा भैँसी चाहिँ सबैले पाल्नुभएको र जसको घरमा गए पनि यहाँ चाहिँ दुध, दही, घिउ, महीहरू प्रशस्त मात्रामा उपलब्ध हुने मैले पाएँ त्यहाँ जाँदाखेरि। त्यसै गरी खेतीको लागि आधुनिक प्रविधि अवलम्बन गरेसँगै यो मिनी ट्रिलर हाते ट्र्याक्टरले पनि यहाँ अहिले खेती गरिरहेको अवस्था मैले देखेँ। यहाँका व्यक्तिहरू आफ्नो जीविकोपार्जन चलाउनको लागि वैदेशिक यात्रामा पनि जानुभएको छ। त्यसै गरी पुलिस प्रशासनतर्फ पनि यहाँ चाहिँ हुनुहुन्छ कार्यरत सरकारी सेवामा। त्यसै गरी शिक्षक हुनुहुन्छ, व्यापारिक व्यक्तित्वहरू पनि हुनुहुन्छ, किराना पसल, त्यसै गरी यो चाहिँ मिल, यो चाहिँ तोरी पेल्ने मिल, धान कुटाउने मिल, आटोहरू पिस्ने मिल पनि यहाँ रहेको छ। मैले अघि यो चाहिँ घोसमन भन्ने ठाउँ यहाँ तल देखिएको यो बाँझोबारी यसैको मैले कुरा गरिरहेको थिएँ। वडा नम्बर 11 मा परे तापनि समग्र बाटुलेकै एरिया हो। त्योभन्दा पारिपट्टि देखिने सानो एउटा बस्ती छ, त्यो चाहिँ धौले टाकुरा भनेर पनि चिनिन्छ। त्यो धौले टाकुराको बस्ती पनि यहाँहरू समक्ष म देखाइरहेको छु। हाम्रो लोकेन्द्र साथीको चाहिँ गाउँ हो त्यो। र यतापट्टि थोरै मैले यहाँ देखाएँ, यो पँधेरा भन्ने गाउँ करिब 8-10 घर बसेको गाउँ पनि यस गाउँको दक्षिणतर्फको एउटा अर्को गाउँ हो।
जुन चाहिँ वडा नम्बर 11 मा पर्ने गर्दछ। त्यसै गरी यसरी आकाशको माथितर्फबाट हेर्दा देखिने यो बाटुले गाउँ निकै मनमोहक, निकै सुन्दर। त्यसै गरी यहाँ चाहिँ विभिन्न समयहरूमा चाहिँ सांस्कृतिक मेलाहरू पनि गर्ने गरिन्छ। र पहिला अलि राम्रो, अलि बृहत हुने गर्थ्यो। दसैँको द्वादशी तिथिका दिन सांस्कृतिक मेला लाग्ने गर्थ्यो, नाचगान गर्ने, रमाइलो गर्ने एउटा चाहिँ वातावरण थियो। त्यति बेला एकदमै सशक्त रूपमा चाहिँ जनसांस्कृतिक युवा क्लबले विभिन्न कार्यक्रमहरू गर्ने गर्थ्यो भने अहिले त्यो प्रदेशमा विदेशतर्फ गएको कारणले, युवाहरू गाउँदेखि बाहिरिएको कारणले अलि सानो भए तापनि त्यहाँका साना भाइ बहिनीहरूले विभिन्न गाउँले व्यक्तिहरूको संरक्षण र समन्वयमा त्यहाँ चाहिँ मेला सानो भए पनि गर्ने गर्छ। यस गाउँका नजिकका गाउँठाउँहरूमा पातल, झाते, दमार, त्यसै गरी छाप लगायतका गाउँहरू पनि रहेका छन् र ती गाउँहरूमा पनि उत्प्रवासको उत्तिकै प्रभाव देखिन्छ। यो यहाँ चाहिँ विभिन्न यो चाहिँ विद्यालयभन्दा उत्तरतर्फको पूर्वतर्फको गाउँ चाहिँ एउटा पातल भन्ने गाउँमा त एउटा चाहिँ मन्दिर र विद्यालयको मात्रै अवशेष रहेको, गाउँ पुरै खाली भइसकेको अवस्था छ। यो दमारा गाउँमा पनि त्यति मान्छेहरूको बस्ती राम्रो छैन। यो पारी देखिने दमारा गाउँ यो विद्यालयभन्दा पूर्वतर्फको गाउँ पनि चाहिँ खाली भएको अवस्था छ। त्यसै गरी म जोड्न गइरहेको छु यहाँनिर पहिला एक्टिभ रहेको चाहिँ एउटा सामुदायिक वन थियो, जुन कुसुम खोला सामुदायिक वन अहिले निष्क्रिय अवस्थामा रहेको भन्ने मैले जानकारी पाएँ। त्यसै गरी लालीगुराँस स्वावलम्बी महिला कृषक समूह, त्यो सहकारी बचत गर्ने समूहहरू पनि यहाँ हुनुहुन्छ। विभिन्न अनुदान पनि पाइरहेको छ। त्यहाँ चाहिँ जनकल्याण एउटा चाहिँ बचत पनि यही ठाउँमा रहेको छ। यो गाउँको पहिरोको जोखिम त्यति नरहे तापनि यहाँ चाहिँ नदीको थोरै थोरै भए पनि कटान भएको अवस्था भन्ने हामी देख्न सक्छौँ। त्यसै गरी जनप्रतिनिधि चाहिँ सबैभन्दा नजिकको जनप्रतिनिधि चाहिँ यस ठाउँमा हाम्रो हर्रेमा शिशिर पोखरेल हुनुहुन्छ। त्यसै गरी हाम्रो यस वडा नम्बर 10 को वडा अध्यक्ष केशव प्रसाद बेलवासी हुनुहुन्छ, जुन बर्रे निवासी हुनुहुन्छ। उहाँ पूर्व शिक्षक पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ सकेसम्म आफ्नो प्रयासले यो गाउँठाउँ बनाउने कोसिसमा लागिरहनु भएको छ। हामी यो कुराहरू देखिरहेका छौँ। यो ठाउँमा चाहिँ सबैभन्दा राम्रो पक्ष भनेको एउटा वन पैदावार, जस्तै खोलाका ढुङ्गा, गिट्टी, बालुवाहरूको एकदम प्रचुर मात्रामा उपलब्धता रहेको र यसको उच्चतम चाहिँ प्रयोग गरेर यस गाउँठाउँको विकास गर्न सकिने एउटा ठुलो फड्को मार्न सकिने एउटा सम्भावना बोकेको यो गाउँ अति नै सुन्दर, अति नै मनमोहक गाउँ, निकै लोभलाग्दो गाउँ मैले यहाँहरू समक्ष पस्केँ। कस्तो लाग्यो त यो गाउँको पुरा दृश्य? पक्कै पनि तपाईँका पनि केही स्मृतिहरू यस गाउँमा छुटेको हुनसक्छ, कमेन्ट गर्नुहोला। पक्कै पनि यो भिडियोले तपाईँलाई मनोरञ्जनको साथसाथमा जानकारी पनि दियो होला भन्ने आशा गर्छु। अर्को भिडियो लिएर म छिट्टै नै उपस्थित हुनेछु। मेरो युट्युब च्यानल होमराज पदेउती, त्यसै गरी फेसबुक होमराज पदेउती राजबाबु, त्यसै गरी टिकटक सम्झिरहने मन बाबु भन्ने चाहिँ मेरो सबै सोसियल ह्यान्डलहरूलाई फलो गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।